बुढा हजुर कता जान्ला, एकछिन रोक्नुहोस् त।
किन बुढी, भन न के काम छ?
किन काम नहुनु नि? अस्ति मैले भनेको कुरा के भयो? मैले अस्ति नै झन् छुटेर बासँग छुटेर देवरसँग छुटेर छुट्टै बस्नु भने होइन, भनेको एउटै मान्ने होइन होइन, लखर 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 हिँड्ने मात्रै जान्ने छैन।
हेर बुढी, त्यस्तो कुरा नगर न। मैले कसरी भनौँ एक्लो भएको बाबाट छुट्टिन्छु भनेर। तिमीलाई कसरी बाले माया गर्छन्, अनि भाइले पनि आफ्नो भाउजू भनेर कति माया गर्छ। म पनि तिमीलाई धेरै माया गर्छु। बारम्बार छुट्टिने छुट्टिने कुरा गरेर मलाई तनाव नदेऊ न बुढी, यो कुरा नगर।
हुन्न हुन्न, मलाई सम्झाउनु पर्दैन, म मान्दिनँ त्यस्तो कुरामा। तिमीलाई जति भने पनि नलाग्ने। तिम्रो बाउ बुढा हुँदैछन्, तिम्रो भाइ लफङ्गा, कुन केटी ल्याएर के गर्ने हो थाहा छैन। सम्पत्ति लिएर छुट्टै बस्नु भन्दा पनि नमान्ने, जति सम्झाउँदा पनि नसम्झिने। मेरो भदैनी बिहा गर न भनेको तिम्रो भाइलाई मान्ने होइन, लखर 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 कुन केटीसँग हिँड्ने हो, भोलि ल्याएर सम्पत्ति खाइदिन्छ नि फालौ, मक्ख परेर अहिले मलाई फकाउने होइन, बुझिराख। जति भने पनि नमान्ने। बाउ ठुलो कि श्रीमती ठुलो, अलिकति बुझ्नु पर्दैन श्रीमतीले भनेको? जति सम्झाउँदा नि सम्झिने होइन, जति सम्झाउँदा सम्झिने होइन, लखर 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 गाउँमा मात्रै हिँड्ने होइन, फुर्को मैले भनेको मान्ने, नत्र म तिमीसँग बस्दिनँ, म त माइत गएर बस्दिन्छु, बस है एक्लै। अनि
होइन होइन बुढी, नरिसाउ न। किन त्यस्तो भन्छौ बालाई भाइलाई? बाले तिमीलाई असाध्यै मन पराएर मलाई गरिदिएका हुन्। भाइ पनि असल छ, राम्रो छ, त्यस्तो केही नराम्रो गरेका छैन आजसम्म। तिमी किन रिसाउँछौ?
त्यसो भए म एउटा कुरा भन्छु, मान तिमीले।
के कुरा हो भन त?
तिमी अब तिम्रो भाइ र बाउ छोड्न सकेनौ, अब तिमी मेरो माइत गएर बस्नुपर्छ।
घर चाहिँ बस्ने रे? म त बस्दिनँ घर चाहिँ त।
साँच्ची मसँग मेरो माइतमा गएर तिमी बस्न सक्दैनौ? त्यसो भए तिमी मात्रै बस घरमा, तिम्रो बाउ र भाइलाई भनिदेऊ म गएँ माइत। बुढो बाउ स्याहार बस्ने म भनेको नमाने, त्यसको भाइ लफङ्गा पनि कहाँ कहाँ घुमेर हिँड्छ, नमानिने होइन, यसको घर बस्छु म।
भाउजू तपाईँ कहाँ जानु ला?
देवर बाबु एकछिन पर्खिनु त। देवर बाबु, अनि हजुर बिहा गर्ने बेला भयो त, बिहा गर्ने होइन हो भने भोलि पर्सि कस्ता केटी आउँछन् कस्ता केटी आउँछन् बाबु। मेरो माइतीमा भदैनी पढी लेखेकी छे, एकदमै राम्री छे, दिदीबहिनी सँगै हुन्छौँ, अरू केटी भन्दा मेरो भदैनी बिहा गर्नुपर्छ बाबु। अब यसरी लहर लहर हिँडेर हुँदैन त, बा पनि बुढा भइसक्नुभयो, मेरी भदैनी पढे लेखेकी जागिर खाएकी छे, सजिलो हुन्छ हजुरलाई पनि। अन्त आँखा लाउने होइन बाबु, अब त्यही मेरो भदैनी बिहा गर्नुपर्छ, सोच्नुहोस्, ढिला नगर्नुहोस्, बिहे भनेको छिटै गर्नुपर्छ, बुझ्नुभयो?
हे भाउजू, बिहेको विषयमा पछि सोचौँला क्या। सबैलाई मेरै बिहेको चिन्ता छ। बाउ पनि त्यही भन्छन्, दाइ पनि त्यही भन्छन्, भाउजू पनि त्यही भन्छन्।
होइन यसले भने त मान्दैन क्या हो, जसरी भयो नि म फकाएर भयो नि मेरै भदैनी बिहा गर्नुपर्छ, भनेको नमाने दाइ भाइ।
ओके बुढाबुढी झगडा परेछ के हो? दाइ के लगाइरहेको छ, भाउजू फन्केर उता गइरहेको के भयो?
दाइ यहाँ टोलाएर बसिरहेको छन्, भाउजू उता जाँदाखेरि के भयो तिमीलाई?
कहाँ देख्थिस् भाउजूलाई?
पर धारामा उता जाँदाखेरि
ए पल्लो घर छिमेकीतिर गएको होला।
किन बसेको यहाँ त्यही?
भोक लागेको थियो, केही खानेकुरा छैन, अनि त्यत्तिकै बसेको।
तल होटलमा आउनु पर्दैन, भात पाइसक्यो तल।
पाइएछ?
जाउँ होइन, तल खाना खान्छौँ।
लिएर आउनु पर्छ नि। बस एकछिन बस, जाऊँ ल। भोक त लागेको छ, तँलाई पनि भोक लागेको छ है?
भोक लाग्छ नि दाइ, दाइ आउँछन् खाना खाउँला भने कुरिया कुरिया।
होइन यसले टङ्क लगायो क्या, यो के फुल लगाएर जस्तै के लगायो यो?
त्यसो होइन क्या दाइ, खाएको छैन मैले,
अलिक गन्ना जस्तै पो गर्छ त हौ।
छैन खाएको भने तल जाउँ होइन, भात सेलाएको बरु भात खानुपर्छ। बा तल एक्लै छन्।
हो साँच्चै भाइ, तेरो भाउजूसँग भेट भयो भन्थ्यौ, के भन्थ्यो त्यसले? केही कुरा गर्थी?
केही कुरा गरिनन्, त्यो आफ्नो भदैनीसँग बिहे गर बिहे गर मात्रै भन्छन्। साँच्ची त्यही भदैनी कति छ हौ?
नै नै नै, यो कुरा नगर भाइ, अरू छुट्टै ठाउँबाट बिहे गर्न, आफ्नो नाताबाट बिहा गर्नुहुन्न। अब जे गर्नु छ मैले गरिसकेको छु नि बिहे त। तैँले छुट्टै छुट्टै ठाउँबाट आफ्नो मन परेको छुट्टै समुदायबाट आफ्नो मनले चाहेकोले त्यहाँबाट त ल्याउने होइन।
कहीँ चाँडै बिहे गर्छ दाइ, उसले कति छ भने बुझेको पो त। ल ल यो कुरा छोड, जाउँ न, तल बा एक्लै छन् पसलतिर। बा बा त यहाँ काम गरिरहेको रहेछ। दाइ खै एक घन्टा जति भयो दाइ घरमै छैन।
के भन्छ यो?
बा दाइ पर जङ्गलमा गएर सधैँ गीत गाएर बस्थे, आज पनि उतै गए कि?
सानोमा त एक्लै खुब गीत गाउँथ्यो जङ्गलतिर गएर, कतै त्यतातिर त छैन?
खै बा उतैतिर खनि कि, जाउँ जाउँ दाइलाई खोज्न जाउँ। मैले भने होइन दाइ यहाँ पो रहेछ नि त बा।
खोइ ए छोरा, यो त यहाँ पो रहेछ, किन आएको त यहाँ जङ्गलमा?
मैले भने होइन त बा, दाइ जहिले पनि जङ्गलमा एक्लै जान्छन् भनेर।
होइन कि बा, आफू जन्मे हुर्केको घाँस दाउरा गरेको ठाउँ हेर्न आएको नि म।
अँ साँच्ची प्रदीप छोरा, तैँले त सानोमा त खुब राम्रो गीत गाउँथिस् त, आउँछ कि बिर्स्यौ? पहिला पहिला त जङ्गलमा खुब गीत गाउँदै हिँड्थिस् त।
कहाँ बिर्सेको छु र बा मैले गीत गाउन? तिम्रो छोरा त गायक बन्ने सोचेको थियो, जिन्दगीले पो कहाँबाट कहाँ पुर्यायो।
के एउटा गीत गाउँछस् त?
गाउँदै गाउ, गीत गाउनुपर्छ।
गाउने हो र? गाउने हो र? बस बा। भुरु भुरु उड्ने मन छ पखेटै छैन के, सोचे जस्तो जिन्दगानी कहिले नि भइन के। हे भुरु भुरु उड्ने मन छ पखेटै छैन के, सोचे जस्तो जिन्दगानी कहिले नि भइन के। खोली तरेको देख्छु सपना देख्नलाई खोली तरेको, म त परेवा जोडी मरेको, म त परेवा जोडी मरेको, ए म त परेवा जोडी मरेको, म त परेवा जोडी मरेको।
स्याबास, गीत राम्रो गाउँदो रहेछस्। आहा, कस्तो मन छुने गीत गाइस् छोरा तैँले त। तेरो स्वर त अझै उस्तै पो रहेछ त।
हो र बा,
हो त नि, तैँले गाएको सुन्दाखेरि त मलाई पनि गाउँ गाउँ जस्तो पो लाग्यो त।
बा हामी सानो हुँदा कस्तो राम्रो गीत गाउँथ्यौँ, आज एउटा गीत गाइदेऊ न।
गाउनु र मैले फेरि टपरमा पिसा फेरे जस्तो सुन्ला फेरि मैले गाउँदै त।
जस्तो पनि सुनाउन बाको गीत है आज।
सुनौ बाको गीत सुनौ न आज, म नाच्छु के बा।
ल गाइदियो गाइदियो
ल यो म र दुईजनाले त मलाई त गर्नुसम्म ढिपी पो गर्नु थाल्यो त। अँ गाउँ त म, तर तिमीहरूको जस्तो गीत होइन नि मेरो, बुझ्यो?
हुन्छ। कस्तो रहेछ त बाको गीत?
सुन्छौ?
अँ सुन्छ नि।
ल। हे पहराकी फुल म देख्न सक्छु तर छुनै सक्दिन।
हे पहराकी फुल म देख्न सक्छु तर छुनै सक्दिन, तिमी त कस्तो पहराकी फुल, हे पहराकी फुल म देख्न सक्छु तर छुनै सक्दिन।
देख्यौ त बा, मैले मोबाइल किनेर कति फाइदा भएछ, यस्तो गीत गाउन सिकेछौ?
तैँले मोबाइल किनेर मात्र होइन बाबु, म पहिलेदेखि म रेडियो पनि सुन्थेँ। ल ल अब एकछिन भनेर रमाइलो गरिहाल्यो के र हो। ल जाउँ अब घर, उठ जाउँ उठ।
बा किन यहाँ बाहिर के बसेको छु एक्लै?
ए बा यहाँ पो रहेछ नि त।
यो दुइटा त यता परेछ, आऊ बस तिमीहरू त भयो नि मेरो साथीहरू। अँ बस। ल खोइ बुहारी अहिलेसम्म आएको छैन, बिरामी पो भयो कि, लिन जानुपर्छ के हो?
हो हो बा, भाउजू अहिलेसम्म माइतबाट घर आएको छैनन्।
खोइ त बा, अहिलेसम्म केही खबर आएको छैन कि।
यसरी भएन, लिन जानुपर्छ के हो?
बा दाइ र म भाउजू लिन जानु पऱ्यो क्या हो?
जाने हो र? बेलुका बसेर सल्लाह गर्नु भाइ। बा हामीले सुरु गरेको व्यापार त राम्रै चल्यो है,
हो गरेर के हुँदैन, ठिकै छ त, सबै मिलेर गर्नुपर्छ होइन?
हो नि बा, मैले गर्दा चल्या हो क्या।
चुप, तैँले गर्दा चल्या, म मुखिया, मेरो नामबाट चल्या बुझ। अब तेरो बिहे गर्नुपर्छ, तैँले खोजेको छस् कि मैले खोजिदिनु पर्यो कि म खोज्नु जाउँ?
छिटो गरिदिनु पर्छ कि बा यसको बिहे? अस्ति नै गरिदिनु भने होइन र?
जति बेला पनि बिहेको मात्र कुरा गर्छन्, म आफै गरिहाल्छु नि बिहे। दाइको बिहे गरिदिएर भाउजू माइत गएर अहिलेसम्म आउँदैनन्।
आऊ न आऊ कान्छा, किन रिसाएर आऊ, तेरो लागि भने त नि, आऊ यहाँ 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 नरिसा न कान्छा, तेरो लागि भने त नि, आऊ कान्छा आऊ यहाँ आऊ यहाँ बस आऊ आऊ,
जति बेला पनि बिहेमा त कुरा गर्छन्, म आफै गरिहाल्छु नि बिहे।
तेरो लागि गरे त नि बाबु, किन रिसाएर त अन्त? रिसाउनु हुँदैन के, प्राकृतिक कुरा हो यो, हुनुपर्छ नि बिहे भनेको चिज। म बुढा भइसकिस्
भाइ नरिसान, अगाडिको मान्छेलाई चिन्ता हुन्छ, पिर हुन्छ। अब बाले कुरा केही गरे भन्दैमा नरिसाने यसरी झर्किनुहुन्न नि, तेरै लागि त भने हो नि बाले।
छोरा, भन त मलाई, तँ मेरो छोरा मात्र होइन के, साथी पनि होस्। तेरो मनले खाएको कोही छ?
म तिमीलाई 3-4 दिनमा भन्छु बा।
भाइ मनको कुरा भनिहाल है, फेरि पछि पछुताउलास् नि।
ल अब यसो घरतिर यसो हेर्दै गर्दै गर तिमीहरू दुईजना, म गाउँतिर यसो घुमेर आउँछु है बाबु, ल है।
बा छिटो आयो है।
दाइ भाउजू माइत गए यत्रो समय भयो, घर आउँदिनन्।
दाइ के टोलाइरहेछौ?
अँ भाइ, अँ भन त भाइ।
के टोलाइरहेछौ?
म त कस्तो कस्तो एकदम कल्पनामै डुबेछु त भाइ।
के कल्पना हो दाइ?
जो अस्ति मैले भनेको थिएँ नि, म यो घरसम्म, यो हाम्रो पारिवारिक मेल वातावरणसम्म एउटा जुराइदिने एउटा महिलाको कुरा गरेको थिएँ नि, हो त्यो महिलालाई देखेँ नि मैले।
त्यो महिला कहाँ कहाँ थियो दाइ? त्यो महिला नाम सोध्यौ, बोल्यौ?
कहाँ भेट हुनै पाइनँ नि मैले, एकतर्फी देखेँ। अब बजारमा एउटा पसलमा आएको देखेँ भाइ। अब नाम सोध्न जान्छु भन्दा भन्दै त्यो बजारको भिडभाडमा कता गई कता। तर भाइ त्यो महिलालाई त मैले अर्कै रूपमा देखेँ त।
कस्तो रुममा हो दाइ? कि त्यो महिला होइन र?
होइन त्यही हो हुन त, तर पसलमा काम गर्दो रहेछ जस्तो लाग्यो मलाई। पसलमा एउटा सामान बोकेर गएको थियो, अनि पैसा लिएर गई, सामान्य कपडामा थिए, पहिलाको भन्दा फरक रूपमा देखेँ नि।
तिमी खत्तम रहेछौ क्या दाइ? दौडेर गएर महिलासँग बोल्नु पर्दैन।
होइन मैले बोलाएँ, बोलाउनु त बोलाएँ, तर त्यत्रो मान्छेको भिडभाडमा कता गई कता, अरू बाँकी बुझ्नै पाइनँ भाइ। पशु त भयो भाइ मलाई त फेरि।
केही छैन दाइ, मैले भनेको थिएन फेरि भेट हुन्छ भनेर। अब फेरि भेट हुन्छ, फेरि नगर एक दिन।
मेरो कुरा छोड्दै भाइ। अनि तेरो के छ नि, भेटघाट भएको छ
मैले त कतिचोटि भेटेको छु, तिमीलाई किन भन्नु? कतिचोटि फोन हुन्छ, मेसेज हुन्छ, तिमीलाई एकैचोटि सब पुऱ्याइदिन्छु। होइन नि दाइ, केही छैन, मैले नभेटे पनि।
भाइ? भाइ तँलाई उठिस् कि चोट लाग्यो तँलाई? के भयो बा? बा भाइले यहाँ छिटो छिटो।
के भयो फेरि यिनीहरूलाई?
भाइ तँलाई के भयो? उठ उठ उठ, के भयो बा? बा यहाँ भाइ लोट्यो, भाइलाई के भयो?
के भयो के भयो? के भयो? के भयो? के छ? के भयो? तँ ठिक छस्? ल उठ उठ
सबै छोरालाई के हुन्थ्यो र बा?
उठ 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 उठ, सम्हाल ल। बिस्तारै बिस्तारै बिस्तारै। कान्छा, ए कान्छा, बाहिर आइज।
किन बा?
ल, यो लिस्ट अनुसारको सामान लिएर आउने। पैसा यो छ, बाँकी र भएको पैसा म आएर आफै तिर्दिन्छु। तल दाइ एक्लै छ पसलमा, म गएर केही सघाउँदै गर्छु ल।
हुन्छ बा, आज त बजार जानुपर्ने भएपछि म प्रतिज्ञालाई फोन गर्छु। हेलो प्रतिज्ञा, आज बजार आउँदैछु, भेटौँ न। हेलो नमस्ते।
नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
ठिक छ, चाँडै आइपुग्नु भएको छ है, अलि ढिला भयो।
भेटौँ भन्नुभएको थियो, त्यही भएर चाहिँ केही काम पऱ्यो कि भनेर चाहिँ अलिक छिट्टै आएको नि।
भेटौँ भनेको थिएँ, कति बिजी हुनुहुन्थ्यो कि?
त्यस्तो खासै बिजी छैन।
बाउले सामान लिनु बजार जा भनेर पठाइहाल्नु भयो, त्यही भएर हजुरलाई पनि भेटौँ भनेर कल गरेको थिएँ। खासमा हजुर के काम गर्नुहुन्छ? जहिले पनि डायरी बोकेर हिँडेको देख्छु।
यो डायरीभित्र त मैले धेरैका कथाहरू लेखेको छु। मेरो रुचिको पेसा भनेको सञ्चार माध्यम हो होइन। विभिन्न दुखीहरूको खोजेर कथा लेख्ने गर्छु तर बाँच्नको लागि सबै खाले काम गर्छु।
हजुर, सबै खाले काम?
कस्तो खालको काम?
किन अचम्म लाग्यो? पढेर सरकारी जागिर मात्रै खानुपर्छ भन्ने छैन नि। आफूले जानेको बुझेको सकेको सबै काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। म श्रमलाई सम्मान गर्ने मान्छे हो। यो अस्कुता बेच्नु बाहेक म अरू सबै काम गर्छु। भारी बोक्ने काम, कसैको कृषि खेतीमा काम गर्ने, सबै खालको काम गर्छु म। नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम डायरीभित्रको आजको नयाँ अर्को एउटा श्रृङ्खलामा। हामी कार्यक्रम डायरीभित्र विभिन्न व्यक्तित्वहरूको जीवनी खोतल्ने गर्छौँ। बाँकी कुरा म उहाँसँगै रहेर गर्छु। हाम्रो कार्यक्रम अन्तिम समय रहेर साथ दिनुहोला भन्दै आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। हजुरलाई स्वागत छ।
नमस्कार, सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार छ।
हजुरले कति पढ्नुभएको छ?
किन मेरो पढाइ सोध्नु भएको? यस्तो काम गर्दो रहेछ भनेर? पढेकाले त अझ सान खोज्छन्, मान खोज्छन्, जागिर पाइएन भन्छन्। म त्यो खालको मान्छे होइन नि। त्यसैले आफूलाई चाहिने जति पढेको छु।
तपाईँ हाम्रो ठाउँतिर गयो भने बस्न सक्नुहुन्छ?
किन? मलाई कस्तो लागेर? तपाईँको ठाउँ मात्रै होइन, नेपालका सातवटै प्रदेशमा गएर बस्न सक्छु। अनि तपाईँको ठाउँको कुरा गर्नुहुन्छ? तपाईँको ठाउँमा कस्तो हुन्छ र? म त तपाईँले देखेको भन्दा सोचेको भन्दा धेरै फरक मान्छे हो नि।
हजुरलाई एउटा कुरा भन्न मन थियो।
सोध्नु न मनमा लागेको कुरा, बाँकी राख्नुहुन्न रे। के सोध्न मन छ?
हजुरको बिहे भएको छैन नि?
अस्ति पनि यही कुरा सोध्नु भएको थियो। मैले तपाईँलाई विश्वास भयो भने सबै कुरा भन्छु भनेको थिएँ होइन? मेरो कथा सुन्न चाहनुहुन्छ? यही हो मेरो जीवन कथा।
साँच्ची तपाईँलाई देखेको भन्दा भेटेको फरक पाएँ।
म छु नै त्यस्तै। म पनि नारी नै हुँ, तर अरू नारीहरूलाई मसँग तुलना गर्दा म आफैले पनि आफैलाई फरक पाउँछु।
अब तपाईँ बिहे गर्नुहुन्न त?
यो निर्णयसम्म म अहिले पुगेकै छैन।
किन?
बिहे गरेका यहाँ को खुसी छ र? यता कता कोही कोही खुसी होलान्, अरू सबै बाँकी धेरै मान्छे दुखी छन्। त्यसैले बिहे गर्नलाई त आफूलाई बुझेको मन अनि भावना मिल्ने हुनु पर्दैन र?
त्यो त हो। हजुरले खोजेको चाहेको मान्छे कस्तो हो त?
भनौँ, मैले चाहेको मान्छे त आफूलाई बुझ्ने, नारीको सम्मान गर्न जानेको, आफ्नो परिवार मिलाउन जानेको अनि बुझेको, कामलाई सम्मान गर्ने त्यस्तो मान्छे चाहेको मैले। तर यो दुनियाँमा आफूले भनेको जस्तो मान्छे कहाँ पाउँछ? गाह्रो छ नि है।
यसै बेला भन केटा, मनको कुरा भन्नुपर्छ यसलाई।
अनि तपाईँ चाहे जस्तो म छैन त?
कस्तो अलारे टाइपको कुरा गर्नुभएको है हजुरले त। अनि चाहनु र मान्छेलाई राम्रो मान्नु यी दुई अलग कुरा हुन् क्या। तपाईँ राम्रो हुनुहुन्छ, मैले तपाईँलाई राम्रै देख्छु, राम्रै बोल्नुहुन्छ, तर थोरै कता कता चञ्चलेपन अनि अल्लारेपन मात्रै देख्छु मैले तपाईँलाई। तपाईँलाई एउटा कुरा सोधौँ?
सोध्नुहोस् न।
तपाईँले बिहे गरिसक्नुभयो?
यसलाई त पास कुरा के भन्नु, भन्यो भने भागिहाल्छ। यसलाई त भन्नु हुँदैन, भन्दिनँ, बिहे गरेको छैन भनिदिन्छु। छैन, अहिलेसम्म त सिङ्गल नै छु।
ए हो र? यसलाई बिहेको कुरा सोधिहालेँ, कस्तै उत्तल केटी चाहिँ सोध्छ कि क्या हो? ए जेसुकै होस्, मलाई त यसले सोध्यो भने यसलाई नसोध्ने।
मलाई पनि घरमा दाइ र बाउले बिहे गर भनेर हैरान बनाएका छन्।
ए हो र? ल छिट्टै बिहे गर्नुहोस् नि, मेरो शुभकामना। अनि मलाई निम्तो भन्न चाहिँ नभुल्नुहोस् है, म तपाईँको घरमा निम्तो भन्नुभयो भने आउँछु तपाईँको बिहेमा शुभकामना दिनलाई।
मैले पनि चाहेको जस्तो केटी भेटेकै छैन।
छिट्टै भेटियोस्, त्यसको लागि पनि मेरो शुभकामना।
अब यसैलाई मनको कुरा खोलिहालौँ क्या हो? खासमा कस्तो केटी खोज्यो भने खुसी हुन्छ होला है केटाहरू?
भनौँ?
भनौँ न हजुर।
हेर्नुहोस्, तपाईँ पनि बिहे गर्ने तर्खरमा हुनुहुँदो रहेछ। त्यस्तो केटी खोज्नुहोस् कि जसले तपाईँलाई बुझोस्, तपाईँको घर परिवारलाई बुझोस्, अनि माया दिन जानोस्, सबै कुराहरू बुझेको होस्। त्यस्तो केटी हेऱ्यो भने जीवन त त्यो सम्बन्ध ठिक छ। अहिले त धेरै नारीहरू छन्, कतिले माइतमै आफ्नो अस्मिता गुमाएर बिहे गर्छन्, अनि बिहे पश्चात पनि त्यो छोरा मान्छेलाई कहाँ खुसी दिन्छन् र? बाबुआमासँग छुट्याउँछन्। अनि ओल्नो पल्लो गाउँघरका दिदीबहिनी देखेर मलाई पनि सहरमा राख, तेरो बाबुआमासँग छुट्याएर लैजा भन्छन्। त्यसैमाथि पनि अलिकति पैसा दिन छोड्यो, कुराकानी मिलेन भने बलात्कार केस हाल्छु पनि भन्छन्, अझ हालेका पनि छन्। त्यही भएर अहिले छोरी मान्छेलाई भन्दा अझ बढी छोरा मान्छेलाई गाह्रो छ यो बिहेको सिलसिलामा। त्यसैले बुझेर मात्रै बिहे गर्नुपर्छ।
यसले त मेरो मनकै कुरा गरे यार, मलाई नै व्यङ्ग्य हानी क्या हो, मेरो नि केस त्यस्तै छ, यसलाई भन्न पो भएन र। भन्यो भने फुत्किहाल्छ, अर्कासँग गइदियो भने तनाव हुन्छ। केटी राम्रै छ, बुझेकी छ, के गर्ने होला त?
अब हामी छुट्यौँ है त। तपाईँलाई पनि बाउले सामान लिन पठाउनु भएको भन्नुभएको थियो नि, अहिले फिक्राउनु होला नि बा।
जाने हो र?
जानुपर्छ, ल अब जानुपर्छ है,
हुन्छ, फेरि भेटौँ है।
ल बाई।
हत्तेरी यार, मनको कुरा भन्नै सकेको छैन, केटी गइहाल्यो। एकछिन फोन गरेर भन्नुपर्छ, आँट गर्नुपर्छ। मन परेको केटी हो, हेर केटा आँट गर, फोन गर। हेलो प्रतिज्ञा, मैले एउटा जरुरी कुरा भन्न बिर्सेछु नि, भोलि भेट हुन्छ? फोनमा भनेर सम्भव छैन, भोलि भेटेर कुरा गरौँ है, जसरी पनि भेटौँ ल। ओके।